जब सूर्यको किरण सेलाउन थाल्छ र रात्रिको चन्द्रमाले आकाशको निलो रङलाई अँध्यारोमा परिणत गराउँछ, तब सोचको गहिराई र मनको चञ्चलता बढ्न थाल्छ। सुनसान रात्रिको शान्त कोठामा यादको छालले बेसरी चिच्याएको महसुस हुन्छ। जिन्दगीमा कहाँसम्म पुगियो, भविष्यको रङ कस्तो हुने हो? आजको किताबको पाना रङ्गीन छ, भोलिको पाना कस्तो हुने हो? भविष्य कसले पो देखेको छ र? तर भनिन्छ नि, गन्तव्य रोमाञ्चक बनाउन यात्रा रमाइलो हुनुपर्छ। सायद म पनि त्यही नै गर्दैछु, किनकि पछिको कुराहरू सोचेर अहिलेको समय खेर जान दिन के ठिक होला त? यदि अहिले गाह्रो भएको छ भने भोलि पनि गाह्रो होला भनेर कुन ग्रन्थ, कुन किताबमा लेखेको छ? समय कठिन होला, तर भोलि अर्को सूर्योदय हुनेछ। आजको रात्रि अमावस्या भए भोलिको रात्रि पूर्णिमा हुनेछ।